पत्रकार प्रतिनिधिहरू, रिटायर्ड जेनरल्स एन्ड कर्नल हरू, मित्र, आदरणीय महानुभावहरू, मेरो यो शीर्षक चाहिँ सुरक्षा मामिलामा चीन नेपाल सम्बन्ध भन्ने छ र यहाँ सबै एकदम you are all valuable र मभन्दा जानी सुनी हुनुहुन्छ। यो मैले बुझेको कुरामा just I would like to share you र तपाईँहरूको सजेसनको लागि मेरो एक्सपेक्टेसन छ। It's not full proof र यो पछि क्वेसन आन्सरमा हुनेछ, म तपाईँहरूबाट सिक्नेछु भन्ने मैले आशा गरेको छु। र यो सुरक्षा मिलिट्री अपरेसन्स अथवा कुनै पनि चिजहरू is a part of a political तपाईँको activities, is your diplomatic part of your diplomatic activities. कहिले पनि तपाईँको अब यो सुरक्षाको मामला, मिलिट्री मामला भन्ने कुरा is not aloof. त्यो भएको हुनाले अलिकति मैले पोलिटिकल तपाईँको चाहिँ रिलेसनको कुरा गर्नु पर्दाखेरि अब हो मेरो प्रेजेन्टेसनले अहिले विशुद्ध एउटा चाइनासँगको मात्र रिलेसन मैले समेट्ने छु। यसको मतलब मैले इन्डियाको रिलेसनलाई मैले इग्नोर गर्न खोजेको होइन। त्यो भएको हुनाले अर्को कुनै दिनमा मैले इन्डियाको इम्पोर्टेन्सलाई मैले प्रस्तुत गर्नु पर्दाखेरि I will follow that र अहिले अर्को अर्थ नलागोस्। र चाहिँ यो जुन चाइनासँगको सम्बन्ध हेर्दाखेरि सबैभन्दा पहिलो पुरानो कुरा यो मञ्जुश्रीले काठमाडौँ भ्यालीको तपाईँको ताललाई फुटाएर, चोबारबाट फुटाएर यो पानी सुकाएर बस्ती बसालेको कुराहरूबाट our history begins, the name Nepal begins. हेर्नुहोस् यो चिजहरू र यो तपाईँहरूले चाइना भिजिट गर्दाखेरि तपाईँ युल गेट तपाईँको लट यो चाहिँ मञ्जुश्रीको चाहिँ ऊहरू तपाईँले पाउनुहुन्छ त्यहाँ भन्दाखेरि त्यसपछि गएर 300 शताब्दी विक्रमसम्म तपाईँको चाहिँ यो 363तिरदेखिबाट चाइनिज धार्मिक दूतहरू भाया तपाईँको लासा टु त्यसपछि उनीहरू बाटो तपाईँको चाहिँ विभाजित छ है। कुनै तपाईँको यो पिलग्रिम ट्रिप्स यो हिल्सा भएर यो तपाईँको चाहिँ हिल्सा त्यसपछि गएर यो हाम्रो पुरानो यो सिजाबाट चाहिँ दुल्लुबाट आएर चाहिँ यो काँक्रे बिहार टु यो बर्दिया हुँदै तपाईँको बनारसी भएर यिनीहरू चाहिँ इन्डिया पुगेको छ यो बुद्ध धर्मको लागि। कोही आएको छ यो तातो पानी अथवा यो केरुङबाट आइरहेको छ भन्दा, कोही पूर्वबाट आइरहेको छ भन्दा they to have several तपाईँको चाहिँ यो रुट्सहरू इभेन सिन्धुली गढीबाट छडेर उनीहरू गएको चाहिँ इतिहासले प्रमाण पाइन्छ, यो पटना हुँदै गएको पनि पाइन्छ भन्दाखेरि यो मात्र काठमाडौँ आउँथे अथवा तपाईँको यो भन्ने कुरा होइन भन्दाखेरि सबैभन्दा पहिला यो बुद्धको कारणले गर्दाखेरि, शाक्यमुनि बुद्धको कारणले गर्दाखेरि हाम्रो नेक्सस चाहिँ धर्म यो भनौँ एउटा बाइल्याटरल रिलेसन चाहिँ यो धार्मिक नेक्ससबाट भएको मैले पाएको छु। र ती धार्मिक दूतहरूले एउटा त्यहाँको राजाको प्रतिनिधित्व गरेर नेपालमा रहेका लिच्छवी राजाहरू, मल्ल राजाहरू अथवा शाह राजाहरूलाई देउ टु मिट र उता पठाएको तपाईँको एउटा हुन्छ नि एउटा यो के भन्ने यो कोसेलीहरू दिने। हाम्रो जनरल साहब बाबुकृष्ण कार्कीले हिजो अस्ति मलाई सोध्नु भएको थियो यो चाइनासँग हामीले उपहार पठाउने चलन कहिलेबाट सुरु भयो, किन भन्दाखेरि his an expert in तपाईँको वाइल्ड लाइफ कन्जर्भेसन। आज पनि उहाँको एउटा यो बाघ दिवसमा आज आर्टिकल आएको छ, योभन्दा अगाडि यो भद्रे र के म अस्ति पनि उहाँले एउटा लेख्नु भएको छ भन्दाखेरि यो तपाईँको 4औं शताब्दीको सुरुबाट पाइन्छ यो। र एउटा मजाको कुरा के छ भन्दा विक्रमसम्म 693मा यो ह्वेनसाङले he visited Kathmandu र उहाँले के भनेको छ भन्दा यो हाम्रो चाहिँ this is the oldest proof, Nepal चाहिँ 4000 ली त्यसको जमिन थियो भन्ने कुरा, स्क्वायर जम भन्ने कुरा he has written first time. यो हाम्रो एकदमै पुरानो तपाईँको एन्सेन्ट तपाईँको यो हाम्रो ऊ हो, यो डकुमेन्ट हो, यो it is written in Chinese history. र अहिले हामी यसैलाई तपाईँको दृष्टान्त दिएर हाम्रो इतिहासकारले लेखिरहनु भएको छ भन्दा र झन्डै कामरुद्रदेखि अहिले आएर चाहिँ हामी यो हरिद्वार इलाकासम्म यसले कभर गर्छ हाम्रो इतिहास। हेर्नुहोस् हो, इन बिट्विन पोलिटिकल कजले गर्दाखेरि it was fragmented. हेर्नुहोस्, it's a political cause. कहिले ठुलो भयो नेपाल, कहिले सानो भयो नेपाल, कहिले ठुलो नेपालभित्र थुप्रै नेपाल भए हेर्नुहोस्। बट हेर्नुहोस् अहिले भर्खरै पनि मैले 1.5 महिना अगाडि 2 महिना अगाडि यो काठमाडौँ स्कुल लमा एउटा हेरेँ मैले, यो एउटा तपाईँ ग्लोब के अरे यो गुगलले बनाएको थियो 3700 वर्ष चान्चुनदेखि लिएर होइन 2700 चान्चुन वर्षदेखि नेपाल इन्डिपेन्डेन्ट, अहिलेभन्दा ठुलो तपाईँको नेपाल रहेछ। संसारभरिको देशहरू कहिलेदेखिको जीवान्त रहेछन् भन्ने कुरा त्यहाँ पाइयो, देखियो, अहिले गुगलमा पाइन्छ यो चिजहरू।
अनि हाम्रो नेपाललाई छिमेकी मुलुकहरूले part of the our country भन्दाखेरि होइन भन्न सक्दैनौँ हामीहरू। यो चिजहरू हेर्नुहोस्, हामी कहिले पनि र कहिले पनि हामी पराधीन थिएनौँ। यो नेपाल योभन्दा सानो थिएन, योभन्दा ठुलो थियो। र यसमा धेरै कारणहरू छ। हाम्रो चाहिँ तपाईँको यो चाइनिज रिलेसनले गर्दाखेरि हाम्रो सोभरेन्टीमा धेरै पोजिटिभ छ, तपाईँको इफेक्टहरू रहेको छ। म पछि आउँछु। र सबैभन्दा पहिले नेपालले, मैले सुरक्षा मामलाको कुरा गरेको छु, करिब यो विक्रमसम्म 704तिर चाइनिज पिलग्रिम ट्रिप्सका चाहिँ यो तपाईँको केही पात्रहरू they went to हर्षवर्धनको चाहिँ तपाईँको राज्यमा जाँदाखेरि he welcomed. र पछि के भयो भन्दाखेरि उहाँले त्यो दुईटा पात्रहरू हुनुहुन्छ, यो ली प्याओ र चाहिँ वाङ छेन, चिनको बादशाहको दूत भएर आएका थिए र हर्षवर्धनले उनलाई धेरै सम्पत्ति दिएर विदाई गर्दाखेरि उसको सेनापतिले he kill Harshvardhan, then त्यो चाइनिजहरूलाई समातेर तपाईँको त्यो उसले दिएको सम्पत्ति सब खोसेर प्रिजन बनाएर एकदम उ गर्थ्यो तिनीहरूलाई बेइज्जती गरिसकेपछि यो खबर पुग्यो तपाईँको चिनको बादशाहकामा। चिनको बादशाहले दूत पठाएर नेपाल र टिबेटलाई चाहिँ पठाएर ल हाम्रो त्यसलाई रेस्क्यु गरिदेऊ, हाम्रो चाहिँ तपाईँको दूतलाई गरिदियो भनेपछि नेपालले तपाईँको at that time with sent 7,000 cavalries, हेर्नुहोस् 7,000 तपाईँको घोडाचढी फौज र टिबेटनबाट चाहिँ 1200 फौज आयो। We went तपाईँको हर्षवर्धनको राज्य, we launch attack, we rescue the तपाईँको चाइनिज डेलिगेसन। र हामीले त्यो ऊ चाहिँ हर्षवर्धनको सेनापति त्यो अरुणाश्व होइन, उसलाई समेत पक्रेर लिएर आएर we handed over to उता टिबेट र he was ह्याङ्ड। भन्दाखेरि सबैभन्दा पहिला हाम्रो देश सानो भएर हुँदैन। हेर्नुहोस् सेभरल टाइम्स तपाईँले हिस्ट्री हेर्दाखेरि तपाईँ इन्डियाको कुरा नगर्नुहोस्, ब्रिटिसको कुरा नगर्नुहोस्, हामीले संसारलाई मद्दत गरेका छौँ। सेकेन्ड वर्ल्ड वारमा तपाईँको मद्दत गरेर चाइना लगायत दुनियाँ जसलाई हामीले बचाएका छौँ, युरोपलाई बचाएका छौँ, फर्स्ट वर्ल्ड वारमा हामीले बचाएको छौँ। We were great हेर्नुहोस्, र उयो हाम्रो हेर्नुहोस् त्यो शक्ति थियो। अब अहिले किन भएन भन्ने कुरा अब मैले यसको गर्न सक्दिनँ। र अब यसलाई क्रमिक जाँदाखेरि हाम्रो अर्को एउटा माइलस्टोन टिबेटियन राजा सोङचोङ गम्पले हाम्रो राजाको छोरी भृकुटी विवाह गरेपछि we had very good tied up in the bilateral relation. यो पनि तपाईँको चाइनिज हिस्ट्रीसँग यो जोडिन्छ। र त्योभन्दा पछि अर्को चाहिँ हाम्रो कल्चरल भनौँ एउटा आर्किटेक्ट दूत एम्बेसेडर अर्निको लाछिमे, जो चाहिँ पाटनमा जन्मेका रहेछन्। उनी चाहिँ एउटा भर्खरको युवक कला तपाईँको चाहिँ एउटा त्यो तपाईँ आर्किटेक्ट थियो, you know that, you all know that. भनेपछि टिबेटको तपाईँको राजाको चाहिँ अनुरोधमा हामीले यहाँबाट 80 जना पठायौँ उहाँको नेतृत्वमा। र चाइनिज बादशाहको पुरोहित पनि टिबेटियन धर्मगुरु हुन्थ्यो त्यतिखेर। हेर्नुहोस् भन्दाखेरि त्यो टिबेटमा बस्थे उनी, र उनीले त्यो चाहिँ उसले यो अरनिकोले बनाएको त्यो स्तूपहरू उहाँको कलाकृतिको बखान गरेपछि चाइना गएपछि त्यो गुरुले गरिसक्यो, गुरु मार्फत भएपछि चाइनिज बादशाहले खानले ल त्यसलाई यहाँ लिएर आऊ भनेपछि 80 जनामा 79% they were left in Tibet and only तपाईँको चाहिँ अरनिके who went to उसमा चाइना गएर अब अहिले चाइनामा पनि उहाँले बनाएको स्तूप it is in Forbidden City, तपाईँ धेरैले देख्नु भएको छ। कति चाइनिजहरूलाई कुरो थाहाको छैन। हेर्नुहोस् उनीहरूको म्युजियम घुम्यो भने नेपाली तपाईँको महेन्द्र मल्ली अहिलेसम्म राखिएको छ चिजहरू, यति धेरै चिजहरू छ। हेर्नुहोस् चाइनासँगको रिलेसन हामी चाहिँ सिल्क रोडमा मैले स्टडी गरेँ एउटा उतिखेर त 612मा हामीले चाहिँ we were tied up with Silk Road. Silk रोडभित्र एउटा टी हर्स रोड भन्ने रहेछ हेर्नुहोस्, जो चाहिँ घोडाबाट गरिने व्यापार सिचुवान टिबेट, त्यसपछि गएर हामी केरुङ र यो काठमाडौँ हुँदै आएर हामी चाहिँ पटना पठाएर श्रीलङ्का मार्फत युरोपियन उसमा जाने हाम्रो एकदम पर्मानेन्ट हामी एउटा चाहिँ ल्यान्डमार्क रहेछौँ यो चिजहरू। तपाईँ पत्रकार हुनुहुन्छ, विद्वान हुनुहुन्छ, just you try to Google on Tea Horse Road, Tea Horse Road, it was the part of Silk Road. तपाईँहरूले हेर्नुहोस् यहाँ, हामी अहिलेको होइन, अहिले वान रोड वान बेल्टमा हामी रोडको अहिले हामी आच्छा र उच्छ आच्छा र उच्चो गर्छौँ। हेर्नुहोस् तपाईँहरूले नेपाल किन स्वर्णयुग भयो मल्लको कालमा, टिबेट मङ्गोलिया र तपाईँको बेजिङको सुन र नुनले भएको छ हेर्नुहोस् भन्दा त्यो भएको हुनाले अब यो पनि एउटा उ रह्यो, के अरे यो अर्निको पनि एउटा आइकन रहनुभयो। र अब मैले आधुनिक कालमा कुरा गर्नु पर्दाखेरि अलिकति मिलिट्री कन्फ्रन्टेसन भयो।
आधुनिक काल 1801बाट सुरु भएपछि जब पृथ्वीनारायण शाहले काठमाडौँ भ्याली लिइसकेपछि यहाँ भएको मल्ल राजाको पालामा हामी टिबेटमाथि, पार्ट अफ the टिबेटमाथि हाम्रो कोलोनी थियो, हेर्नुहोस्, उपनिवेश थियो त्यहाँ। त्यहाँ अलमोस्ट डुएल शासन लासामा ले राज्य गर्थ्यो। हेर्नुहोस्, एउटा चिनिया बादशाहको प्रतिनिधि अम्बा बस्थ्यो, यताबाट मल्ल राजाको तपाईँको प्रतिनिधि सुब्बा शाह बस्थे। अब वकिल, whatever you say now, we say the राजदूत होइन भन्दाखेरि अलमोस्ट डुएल शासन थियो लासा इटसेल्फमा चाहिँ है। तर हाम्रो टक हाम्रो चल्थ्यो, हाम्रो सबै हाम्रो नियम कानुन हाम्रो चल्थ्यो। त्यहाँको भोटिनीहरूले छोरा पाए नेपाली हुन्थे, छोरी पाए टिबेटन हुन्थे। अलमोस्ट त्यतिखेरको चाहिँ तपाईँको वर्चस्व भनेको नेपालको तुलाधारहरूको थियो नेवार मध्येमा। So that Tuladhar they are very rich in Nepal भन्दाखेरि अब जब पृथ्वीनारायण शाह आइसकेपछि त्यतिखेरको पेरिफेरीमा काठमाडौँको राजा असाध्यै विक थिए भन्दा उनले टिबेटमा पठाउने पैसामा तामा मिसाएर तपाईँको प्योर तपाईँको चाँदी नमिसा के अरे नपठाएर अब गरिब भए पठाउँथ्यो भनेपछि पृथ्वीनारायण शाहको पालामा के भइदियो भन्दाखेरि प्योर चाँदीको पैसा बन्यो। अब त्यहाँ खटपट कसरी पर्यो भन्दाखेरि अब शाहहरूले के भने भन्दा पहिला मल्लको पालाको 2 मोहर बराबर अहिलेको 1 मोहर, किन त्यतिखेरको तामा मिसिएको छ भने चाहिँ टिबेटनले माने, it's your business, हामीले त नेपालीको पैसा लिएको हो। यसमा खटपट भइसक्यो। पृथ्वीनारायण शाह he died र बहादुर शाह उहाँको कान्छा भाइ कान्छा छोराको रेजेन्सीको पालामा यो कुरा नमिलेपछि हामीले विक्रम सम्वत 1846 सालमा पहिलाचोटि टिबेटमाथि बाइल्याटरल तपाईँको डिप्लोमेटिक यो उसको सल्युसन अन्त भएपछि we lunch तपाईँको the last option was the military तपाईँको असल्ट, र त्यो पहिलो लडाइँमा हामीले जित्यौँ र तपाईँको war ended after the Kerung treaty र उसले चाहिँ वर्षको 50,000 मोहर तिर्ने गरेर सन्धि भयो र नेपाली वेयर ह्याप्पी। अब एक वर्ष तिरो, अर्को वर्ष फेरि उसले तिरेन, मानेन, उसले मान्दै मानेन भनेपछि नेपालले फेरि अगेन तपाईँको चाहिँ डिप्लोमेटिक मार्च भयो, त्यही पनि नभइसकेपछि अगेन हामीले फेरि हमला गऱ्यौँ। त्यो चाहिँ 1848 सालको कुरा थियो। हमला गरिसकेपछि फेरि हामीले जित्यौँ। त्यहाँ जितिसकेपछि त्यहाँ एउटा फाइदा के थियो भन्दाखेरि उतिखेरको वार ट्याक्टिक्समा हजुरहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि लुट्न पाइने कुरा, नाक काट्ने कुरा, कान काट्ने कुरा, छाला काट्ने कुरा, it was the part of the tactics. त्यही तपाईँको फलो गरेर माओवादीहरू अस्ति आउनुहुन्छ लडाकुहरू, उहाँहरूले यही अप्नाउनु भएको छ। यो एउटा टेरोरिजम भनेको एउटा कन्डिसनल तपाईँको पार्ट अफ the tactics हो। अहिले हामी पृथ्वीनारायण शाहले नाक काटेर के काटेर भन्छौँ, हेर्नुहोस् त्योभन्दा अगाडि नेपाल अङ्ग्रेज युद्धसम्म जङ्गबहादुरसम्मले नाक काटेको तपाईँको उदाहरण म दिन्छु, लालमोहर। अन्तिम नेपाल तपाईँको यो टिबेट युद्धमा जङ्गबहादुरले 1911 साल 12 सालमा दिएको लालमोहरमा तपाईँको चाहिँ रसुवागढीमा 7,000 सिपाहीको नाक काटिएको छ, एकदम झुन्डाइएको छ। हेर्नुहोस्, अमरसिंह थापाको पालामा मलाउको किल्लामा तपाईँको नाला पानी थुप्रैको नाक काटेको छ। It was the तपाईँको military culture. If you find out तपाईँले मुगल सम्राटको हेर्नुहोस्, this is same culture, same tradition. अहिले ह्युमन राइटको कुरा गरेर पृथ्वीनारायण शाहलाई गाली गरेर तपाईँहरूलाई गाली गरेर पैसा कमाउने मित्रहरूले यो हेर्नुपर्छ। मैले चाहिँ हेर्नुहोस् एउटा म सिपाही हो, हजुरहरू पनि सिपाही हो, बट मैले पेन्सन खाएको छु। त्यो भएको हुनाले यो चिज म किन भन्दछु भने त्यतिखेर दोस्रो पहिलो युद्धमा के गर्दा नेपालीले टिबेट भन्दाखेरि गुम्बा लुट्ने एउटा तपाईँको फेसन चल्यो त्यहाँ, सुनै सुनले बनाएको तपाईँको मूर्ति गुम्बा भन्दाखेरि नेपाललाई पनि फाइदा भयो, त्यो वर भेरी मच ह्याप्पी भन्दा सेकेन्डचोटि हामीले हमला गर्दाखेरि एउटा गुम्बा लुट्यो। लुट्दाखेरि चिनको बादशाहले टिबेटको गुरुलाई बनाइदिएको एउटा गुम्बा रहेछ। हेर्नुहोस्, बादशाहले वाज डिभोटेड टु that, उसको प्रिस्टलाई गरेकोमा त्यो पनि लुट्यो। हेर्नुहोस्, अब त्यो हामीले सेकेन्ड लडाइँमा उसलाई हराइसकेर फेरि सरेन्डर गराएपछि उसले चाहिँ लुकाएर तपाईँको फौज मागेछ, बादशाहज्यू तपाईँले हामीलाई दिएको गुम्बासम्म पनि गोर्खालीले खाइदियो होइन। अब अलमोस्ट यो डुएल त्यहाँ चाहिँ तपाईँको शासन थियो मैले भने भन्दाखेरि त्यसपछि यो आदि कारणले फौज आयो। सेकेन्ड टाइममा हामीले जितेको 6 महिनापछि फेरि चाइनिज र टिबेटियन फौजबाट हामीलाई हान्यो। हानिसकेपछि हामीलाई लखड्दै लखड्दै हेर्नुहोस् बेत्रावती लिएर आएको छ। इतिहासकारले अल्ट्रा नेसनल बनाउनलाई यो लडाइँ जितेको भनेको छ, यो कुरो म मान्दिनँ, यो होइन, हामीले हारेको लडाइँ हो। र सबैभन्दा पुरानो तपाईँको सन्धि अभिलेख बोल्ने हो हामीले। यदि बाइलेटरल कुरा गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा पुरानो सन्धि हामीले गरेको विक्रम सम्वत 1849 सालमा बेत्रावतीको सन्धि हो। हेर्नुहोस्, यो बेत्रावतीको सन्धि अहिले इतिहासकारहरूले उल्लेख गर्न गाह्रो, तपाईँ लाज मान्नुहुन्छ। यसमा के भनेको छ हेर्नुहोस्, टिबेट र नेपालले चाइनालाई बाउ मान्नेछौँ, अङ्ग्रेजी भाषामा छ, उसमा छ। हामी तपाईँको एउटा आज्ञाकारी चाहिँ छोरा हुनेछौँ। टिबेट र चाहिँ नेपालको बिचमा केही कन्फ्रन्टेसन भयो भनेदेखि चीनले गरिदिएको निर्णय अन्तिम हुनेछ। चीनले के भनेको छ, बिना हात हतियार, बिना ऊ नेपालीहरू चीनमा आएर बसोबास गर्न पाउनेछन्, टिबेटमा बस्न पाउनेछन्, टिबेटमा आएर तपाईँको चीनमा आएर कल कारखाना खोल्न पाउनेछन्। नेपालमाथि गरिने कुनै पनि तपाईँको हमला अथवा सभरेन्टीमाथिको थ्रेटमाथि चाइनिजहरूले तपाईँको अब प्रोटेक्सन गर्नेछ, काउन्टर गर्नेछ आदि इत्यादि। र अनि अर्को कुरा बाउका के अरे बाबुकृष्ण झा साहब, 1849को एग्रिमेन्टले तपाईँको चाहिँ हामीलाई लिगल्ली बाइन्डेड भएर 5-5 वर्षमा हामीले नेपालबाट र सौगात पठाउनु पर्थ्यो चिनको बादशाहलाई। र यो सन्धिले हामीलाई फर्मल्ली हामी चाहिँ चिनको एउटा डिपेन्डेन्ट कन्ट्रीको रूपमा यसले हामीलाई इङ्गित गर्छ। It was तपाईँको सो हार्ड, तपाईँको ऊभन्दा यो के अरे सुगौलीको सन्धिभन्दा हेर्नुहोस्, मैले जैसी कोठामा 14 महिना मैले यो पुरानो कागजपत्र मैले केलाएको छु। हेर्नुहोस्, डिफेन्स मिनिस्टरको प्रतिनिधि भएर हाम्रो राजालाई तिमीका तिमी लेखेर चाइनिज बादशाहले उसलाई हामीले प्रभुका प्रभु लेखेर अब दुनियाँ दुनियाँ चिजहरू अब यो पब्लिस भएको छैन यो चिजहरू हेर्नुहोस् भन्दाखेरि अब त्यो भनेर मैले देशको तपाईँको ऊ घटाउनु खोजेको होइन, तर रियालिटी is there. र यो ट्रिटी तपाईँले खोजेर हेरिदिनुहोस्, यो हेरिदिनुहोस् र यसलाई कपी गरेर पछि चाहिँ 1816मा हाम्रो बेत्रावतीको के अरे यो सुगौलीको सन्धि भएको मैले महसुस गरेको छु। र त्यसपछि फेरि जङ्गबहादुर राणाको पालामा 1911 सालमा लडाइँ भयो, 12 सालमा यो चाहिँ थापथलीको सन्धिबाट हामीले चाहिँ टिबेटसँग मात्र लडाइँ भयो, चाहिँ यो अन्त भएको छ। यो किन भयो भन्दाखेरि हामीले चाहिँ 5-5 वर्षमा चाइनामा एउटा सौगात मिसन पठाइन्थ्यो, यहाँबाट चीन पुगेर यहाँ फर्केर आउँदाखेरि करिब 18-19 महिनासम्म लागेको देखिन्छ यो तपाईँको यो टर्नओभर गर्दाखेरि भन्दा यहाँबाट टिबेट क्रस गरेपछि टिबेटबाट चाइना क्रस नगरुन्जेल त्यो डिप्लोमेटिक मिसनको खाने पाउने बस्ने बास सबै उसले गरिदिनु पर्थ्यो, चाइना टेकेपछि चाइनाले गर्नु पर्थ्यो भन्दा जब तपाईँको चाहिँ फर्किने बेलामा चाइना क्रस गरेर टिबेट निस्केपछि टिबेटिनहरूले हाम्रो चाहिँ टोलीलाई डिप्लोमेटिक मिसनलाई चुट्नी पिट्नी लुट्नी गरेर 18-19 जना सब मार्दै एउटा मान्छे भागेर आइपुग्यो यहाँ काठमाडौँ। त्यसपछि जङ्गबहादुरलाई उसले रिपोर्ट गर्यो, सरकार यस्तो यस्तो भयो, that was big insult. हेर्नुहोस्, त्यो त एउटा राजदूतको एउटा टोली गएको थियो, मार्च Gambhir Singh Gadtaula was the last तपाईँको डेलिगेट लिडर भन्दाखेरि अनि जङ्गबहादुरले के थियो भन्दाखेरि at the mean time the China was engage with their Taiping तपाईँको रिभोल्युसन, ऊ भित्र आन्तरिक उसमा बहुत कमजोर भएर बसिएको यही टाइममा ठोक भएर चाहिँ जङ्गबहादुरले तपाईँको गएर he led the battle. हेर्नुहोस्, हामी जङ्गबहादुरलाई यति धेरै गाली गर्छौँ, अहिले केही पत्रकार हुनुहुन्छ, उहाँको थाल तपाईँको चाहिँ भात तपाईँको इन्कम जङ्गबहादुर पृथ्वीनारायण शाह लगायतलाई अब यी महेन्द्रलाई गाली नगरिकन आउँदै हुँदैन केही पनि। जङ्गबहादुर यस्तो मान्छे हो, हेर्नुहोस्, टिबेटमा he led the battle. कुन चाहिँ प्रधानमन्त्रीले अहिलेसम्म चाहिँ हेर्नुहोस्, अहिले गरिबका चाहिँ छोरी राष्ट्रपति भएका, गरिबका छोरा प्रधानमन्त्री भएका के छ नेपालमा? Jangbahadur he led the battle, he fought in the तपाईँको टिबेट, he won the तपाईँको चाहिँ ब्याटल वार। त्यसै गरेर जङ्गबहादुरले 1857मा 1914 सालमा ऊ गयो चाहिँ तपाईँको चाहिँ भारतीय सिपाही विद्रोह दमन गर्नको लागि। He led the battle, he led तपाईँको 19,000 ट्रुप्स। ऊ पनि त मर्थ्यो होला नि त्यहाँ। यो चिजहरू किन गर्यो? That was our national interest, that was for the national security, that was the demand of तपाईँको एउटा तपाईँको त्यतिखेर आन्तरिक राजनीतिको डिमान्ड थियो त्यो हो। त्यो गुलामी थियो या सलामी थियो या मलामी थियो, that was the period. This is the not the time here. तपाईँले चाहिँ उतिखेरको चाहिँ तपाईँको युद्धलाई लिएर, उतिखेरको सन्धिलाई लिएर अहिले ह्युमन राइटको दफा पल्टाउनुहुन्छ यहाँ एसीमा बसेर, तपाईँको ग्रिन तपाईँको डलर र पैयालाई युरो खाएर। It's not fair. हेर्नुहोस्, इतिहासलाई कहिले पनि गाली गरेर हामी काजी हुँदैनौँ। अब आयो तपाईँको त्यो हामीले अन्तिम टिबेटसँग गरेको युद्ध थियो र अब यो पछि आएर दोस्रो विश्वयुद्धमा पनि नेपालले जतिखेर चाइना चाहिँ यो अलाइड ग्रुपपट्टि लाग्यो, ब्रिटिस, रसिया, फ्रेन्चहरूको ग्रुपमा जब चाइना लागिसकेपछि बर्मामा हाम्रो चाहिँ आर्मीहरू लड्न गएको थियो नेपाल आर्मीबाट। ब्रिटिस आर्मीमा तपाईँको लाउरेहरू थियो, नेपाली लाउरे भन्दाखेरि अब चाइनिज आर्मी वाज not तपाईँको सो मच अर्गनाइज, because त्यहाँ पनि भित्र थुप्रै चिजहरू थियो भन्दाखेरि चाइनाले हामीलाई चाहिँ एउटा टिपिकल एउटा ट्रेनिङ इन्स्ट्रक्टर टिम चाहियो भनेर ब्रिटिसलाई मागेपछि आधी ग्रुप तपाईँको लाउरेहरूबाट गयो ब्रिटिस आर्मीबाट, आधी ग्रुप नेपाल आर्मीबाट गएर अलमोस्ट 34-35 तपाईँको एउटा team they went Peking, the train the तपाईँको चाइनिज ट्रुप्स। हेर्नुहोस्, हामीले we help during the Second World War two. हेर्नुहोस्, अब यो 2047 सालपछिको कुरा गर्दाखेरि, के अरे यो 2007 सालपछिको कुरा गर्दाखेरि डाक्टर के अरे कुँवर इन्द्रजीत सिंहको चाहिँ घटना आउँछ। सगरमाथाको विवाद तपाईँहरू सबैले पढ्नु भएको छ। हेर्नुहोस्, हामी गाली गर्छौँ, सायद त्यतिखेर very gently the problem was solve I guess. यदि त्यतिखेर चाइनाले चाहेको भए त्यो हिमाल चाहिँ उसले खान सक्थ्यो। र यो विश्वेश्वर प्रसाद कोइरालाज्यूको एउटा बुद्धिमत्तापूर्ण एउटा चाहिँ एउटा तपाईँको नेगोसिएसनबाट उताको साउदर्न नर्दन पार्ट उता चाइनाको भयो भने हाम्रो साउदर्न पार्ट हामीहरूको भयो। That was very good dealing. अब त्यसपछि महेन्द्र हिरा आउँछ, जो महेन्द्रले एउटा चाइनासँगको त एउटा the time demanded and the Mahendra had very good relation with China. र हेर्नुहोस्, in terms of Nepali sovereignty त्यतिखेर चाइनाको एउटा सद्भावले एउटा नेपाल जोगिएको मेरो ठम्याइ छ। म कसैको विरोधी होइन, म नेपालको चाहिँ माटोको तपाईँको एउटा म सपोर्टर हुँ। हेर्नुहोस्, मैले हेरेको छु नेपालको सैनिक इतिहासको लेखेको आज मैले 22 वर्ष भएछ, 17वटा किताब लेखेको छु मैले। हेर्नुहोस्, यहाँ कसले खेले, कुन चाहिँ राजनीतिक पार्टीले खेले, कसले खेले, कसले खाए, कसले खाएन भन्ने कुरा हामीलाई पनि केही कुरो थाहा छ। भन्दाखेरि जतिखेर तपाईँको कसैले पनि पार्टीको गुण गायो त्यतिखेर हेर्नुहोस्, इन्डियन आर्मी नर्दन बोर्डरमा 18-20वटा पोस्ट राखेर डिप्लोय यहाँ चाहिँ पुरै डिप्लोय भएको थियो। 7 साल आयो, राजा त्रिभुवनले लिएर आए होइन। इन्डियाले के गर्यो, 42,000 स्थानीय आर्मी भएको सबैभन्दा पहिला आएर इन्डियन ट्रेनिङ टिमले के गरेको छ, फट्टै तपाईँको नेपाल आर्मीमा काटेर 9,000मा झारिदियो। हेर्नुहोस्, 42,000 9,000मा झारियो। अर्को वर्ष नेपालको सेक्युरिटी स्थिति ठिक छैन भनेर इन्डियन आर्मी why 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 बाटो खन्ने नाममा, ट्रेनिङ टिमको नाममा इन्डिया तपाईँको नेपालबाट डिप्लोय हेर्नुहोस्, अब जाँदैन। Look at this thing. हेर्नुहोस्, अहिले धेरै रत्न शमशेरजीले भन्नुभइसक्यो। हेर्नुहोस् के हो त, हामी कसैको दासत्वमा हामी खाएको थियौँ, बसेका थियौँ। त्यो तपाईँको लगार्नमा चाहिँ चाइनाको एउटा सपोर्ट। हेर्नुहोस्, धेरै तपाईँको इतिहास हेर्नुहोस्, चाइनाले पहिलोचोटि इन्डियामा हमला गर्नुको कारण एउटा महेन्द्रको डिप्लोमेसी भन्ने कुरा धेरै इतिहासमा पाइन्छ। तपाईँको काङ्ग्रेसका नेताहरूले लेख्नु भएको छ, इन्क्लुडिङ डायमन्ड शमशेरले लेखेको इतिहास पनि हेर्नु होला। It was Mahendra diplomacy. उता ठोक्न साथ हो कृतिनिधि विष्टको पनि त्यसमा उहाँले लाग्नु भएको छ, तर रातारात भाग्नु परेको छ। त्यसपछि चुपचाप हेर्नुहोस् र महेन्द्रलाई फकाइदिए भनेर धेरै तपाईँको इन्डियन मान्छेहरू आएको छ। उसले के अरे इन्दिरा गान्धीले पठाएको यो दृष्टान्तहरू छन् भन्दा अब हामीले होला तपाईँको डेमोक्रेसी भनेको देशभन्दा ठुलो रहन सक्दैन, तपाईँको त्यसले देश खान पाउँदैन। हेर्नुहोस्, डेमोक्रेसी भनेको कुनै तपाईँको यो देवदूत होइन, पहिला देश चाहिन्छ। देश बचाउने काममा त्यो महेन्द्र हिरालाई म एउटा सिपाहीको आँखाबाट दाइको तपाईँको एकदम फाइनेस्ट पिरियड थियो। हेर्नुहोस्, अब आयो नेपाली सेना। त्यसपछि गएर के हुन्छ भन्दाखेरि राजा महेन्द्रको पालामा एउटा सुबेदार मारिएको छ मुस्ताङको एउटा। त्यतिखेर मुस्ताङमा त्यो सीमा निरीक्षणमा हाम्रो 11 जना आर्मी र 6 जना सिभिल कर्मचारीहरू त्यो सीमा निरीक्षणमा जाँदाखेरि उनीहरू भुलवश चाइनिजहरूको टेरिटोरीमा छिर्दिएर त्यतिखेर त्यो खम्पाको ऊ भइरहेको थियो, चाइनिजले ठोक्दै हेर्नुहोस्, उनीहरूको भनाइमा मैले धेरै हेरेँ। तपाईँको चाहिँ यो कृष्णबहादुर देवकोटाजीले लेख्नु भएको छ, झन्डै झन्डै 12-14 किलोमिटरभित्र छिरी छिरी ठोक्दै उताबाट चाइनिज आर्मीले सुबेदार मऱ्यो, अरू तपाईँको 16 जनालाई चाहिँ कैदी बनायो। अब यसमा ठुलो चाहिँ यो पत्राचारहरू भएको छ, चाउएनलाई र कृतिनिधि विष्टजीको बिचमा त्यो पत्रहरू हेर्दाखेरि that was wonderful र क्षमा मागेको छ चाइनिजले। यो मारेको चाहिँ 2017 साल असार 16 गते रहेछ र पछि चाइनिजले माफी मागेको छ, we are sorry. र मृतकलाई त्यतिखेरको 50,000 रुपियाँ दिएर 17 साल 22 गते असार 22 गते सुबेदार बम प्रसादलाई मुस्ताङको राजाको छोरा युवराजको उपस्थितिमा मुस्ताङमै चाहिँ सद्गत गरियो। चाइनाले त्यतिखेर एउटा महानता के देखाएको छ भन्दा मैले माफी मागेको छु प्रधानमन्त्री चाउएनलाईले। हेर्नुहोस्, बिचमा हाम्रो खम्बाकाण्ड भएको छ। हेर्नुहोस्, अब खम्बाकाण्डको नालीबेली बताउनलाई, यो अमेरिकन इन्ट्रेस्टदेखि सबैको बताउनलाई किन त्यतिखेर राजा महेन्द्रलाई ठुलो मान्छे बनायो अमेरिकाले भन्ने कुरा पनि यहाँनिर जोडिन्छ।
खम्पाहरू कसरी आयो भन्ने कुरा जोडिन्छ। अब सुरु सुरुमा किन खम्पाहरू नेपाल आउँदा आँखा चिम्लो भन्ने कुरामा it has very long nexus। हेर्नुहोस्, म बुझाउन सक्दिनँ चिजहरू। Anyway finally that was big तपाईँको ट्रबल फर the तपाईँको नेपालिज तपाईँको चाहिँ त्यतिखेरको राजा वीरेन्द्रलाई एउटा ठुलो प्रेसर आयो। हेर्नुहोस्, अमेरिकनहरूले अमेरिकाको कोलोराडोमा खम्पालाई चाहिँ ट्रेनिङ दिएर आयो, ब्याङ्कक बोलायो, ब्याङ्ककबाट काठमाडौँ लिएर आएर तपाईँको चाहिँ अहिले हलचोकमा त्यहाँ के बारे त्यो के अरे त्यो सानो एयरपोर्ट शिवचाटार एयरपोर्टबाट त्यहाँबाट पिकअप ड्रप गराएर ल उता तेङ्गेबु के के भन्ने छ के अरे म मुस्ताङमा त्यहाँ ल खसाल्ने यो चिजहरू त it was obvious हेर्नुहोस् होइन। अब यसले पछि के गर्यो भन्दा हाम्रो लाइनबाट हाम्रो टेरिटोरीबाट यिनीहरूले चाहिँ चाइनामा चाइनिजलाई मार्ने, त्यहाँ रेप गर्ने दुनियाँ भइसक्यो, नेपाली गरे यिनीहरूले पछि टेरेन नेपालीलाई हेर्नुहोस्। अनि we were forced हेर्नुहोस्, हामीलाई चाहिँ एउटा कम्पल्सन भने के भने अब हाम्रो टेरिटोरी यो भइसकेपछि नेपाली आर्मीले को नेतृत्वमा we suppress that. र फाइनल्ली तपाईँ त्यसको टिम लिडर लगायत केही व्यक्तिहरू वाङदे who was train in तपाईँको ब्रिटिस मिलिट्री एकाडेमी एउटा कमान्डर उहाँ चाहिँ मारेर यो चाहिँ च्याप्टर इन्ड भएको थियो। र त्यसपछि आएर चाइनासँगको 46 साल जुन चाहिँ तपाईँहरूले नेपालीहरूलाई अब भनौँ न पोलिटिसियनहरूले गाली गर्छ, इन्डियनले गाली गर्छ, चाइनिज हतियार लिएर आयो राजा वीरेन्द्रले, यहाँ नाकाबन्दी लिएर आयो भन्ने कुरामा यो चिजहरू छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरूले के विचार गर्नुपर्छ, बुझ्नुपर्छ भन्दाखेरि यो बाहिर नआएको चिज हो र भएको चिजहरू के भन्दा यो हतियार ल्याउनुभन्दा अगाडिसम्म चाइनिज फाइटरहरूले के अरे इन्डियन फाइटरले नेपाललाई एउटा स्वतन्त्र कुनै नमान्ने, हामी माथि उडाछ उडाछ हुँदा हुँदा राजा वीरेन्द्रको तपाईँको भ्रमणमाथि तपाईँको त्यो अभिनन्दन समारोहमाथि पनि उसले चाहिँ डाइभ हान्ने दुनियाँ विभिन्न तपाईँको च्यानलबाट यसलाई चाहिँ निषेध गर्न मान्दै माने। I guess it was the तपाईँ सुदूर पश्चिमाञ्चलको कुनै सभा समारोहमा अगेन तपाईँको यो भइसकेपछि राजा वीरेन्द्रले त्यतिखेरको प्रधान सेनापतिलाई he asked what would be the option chief भनेपछि air defence weapon, anti aircraft weapon, that was the option. के हामी चाहिँ नेपाली भएर चाहिँ के गुलामी भएर बस्ने? हेर्नुहोस्, त्यसपछि हामीले अब इन्डियाले त हामीलाई नदिने त्यो हतियार भन्दा सस्तो उसमा हामीले किनेका हौँ। त्यो हतियार ओसारमा राति राति यो बाबुकृष्ण कार्की जज साहेब यहाँ छ, त्यो यो उसमा बसेको तातो पानीमा काहीँ न काहीँ रातभरि त्यो ड्राइभरको आँखामा तपाईँको पानी दलेर राति राति ओसारले हामीले हो। हेर्नुहोस् भन्दाखेरि that was for the sovereignty and against any तपाईँको चाहिँ एउटा उल्लु छिमेकीले तपाईँको एउटा सोभरेन्टीमाथि दावा बोल्छ, why not? अहिले उहाँले भन्नु पनि उभिन्छु भनेर, that was for the nation. हेर्नुहोस्, यो कुरा तपाईँले बुझ्नुपर्छ। नाकाबन्दी भन्ने कुरा आयो, टर्यो, गयो। त्यो दिन that day onwards त्यो छिमेकीको फाइटर प्लेनले नेपालको सिमाना काट्ने तपाईँको आँट गरेको छैन। अनि फाइनल्ली यो चिनको र नेपालको चाहिँ सैनिक अभ्यासहरू भएको थिएनन्।
बोल्दै समय जान्छ।
अब यो अरू देश अमेरिका, बेलायत र इन्डियासँग भइरहेको थियो। यो लास्ट इयरबाट सानो टुक्रीमा नेपाल र चिनको सैन्य अभ्यास भयो अस्ति काठमाडौँमा पोहोर साल। यसपालि चाहिँ सानो टोली चाइनाको छेङडु जुन सिचुवान प्रान्तमा पर्छ जाँदैछ। अब मैले मेरो टाइम सिद्धियो, अब धेरै छ सुरक्षा चासोमा। अब मैले तपाईँहरूलाई धेरै मेरो कति 12 पनाइ कति पानाको धेरै लामो छ यो है। म एउटा सुरक्षा चासोको मात्र कुरा गर्छु। अब हामीले चाहिँ अब पोलिटिसियनहरू यहाँ हुनुहुन्छ, हामी बन्दुके हौँ, हेर्नुहोस् हाम्रो कुरा सुन्दैनन्, यहाँको पत्रिकाले छाप्दैन। हेर्नुहोस्, मेरो आर्टिकल छाप्नलाई कि मैले नेपालको विरोध गर्नुपर्छ, कि पृथ्वीनारायणकै विरोध गर्नुपर्छ, कि महेन्द्रलाई चोरै भन्नुपर्छ, नत्र भने आर्टिकल छापिँदैन। हेर्नुहोस्, मलाई टेलिभिजनमा बोलाउँदैन, तर तपाईँहरूले खबर पुर्याइदिनुहोस् है। दुई चारवटा कुरा म सरर पढेर भन्छु। अब नेपाल र टिबेट, खास गरी नेपाल चाइना बिचको 1400 किलोमिटर सीमालाई समय सापेक्ष व्यवस्थित बनाउँदै लैजाने र हरेक तपाईँको पोस्टरमा यो सशस्त्र प्रहरी राखिदिने। किनभने हेर्नुहोस्, चाइनालाई कति तपाईँको उच्च, हाम्रो त तपाईँको उनी बस्दैन, हाम्रो सिमानाका सबसे खोलिदिन्छ। हेर्नुहोस् यहाँ सब पैसा आउनु ठाउँमा त नेपालगञ्जमा हेर्नुहोस् त, सशस्त्र प्रहरी र त्यो अर्को जनावर पाँच पाँच पाइलामा हेर्नुहोस्, वीरगञ्जमा हेर्नुहोस्। तर यसको तपाईँको कन्सेप्ट के थियो? इन्टरनेसनल बोर्डरमा राख्नु त हो नि, यो राखिदिनु पर्यो। हाम्रो यो गैर कानुनी क्रियाकलाप बन्द गरिदिनु पर्यो। अब यो चाहिँ उ गर्नको लागि त्यसपछि यो तिब्बती आवत जावतमा हेर्नुहोस्, हो अतिथि देवो भव, हामीले नै पहिला नेपालले ल्यायो टिबेटन शरणार्थीहरूलाई। हामीले तपाईँको जङ्गबहादुरको पालामा 1 लाखभन्दा बढी मुस्लिम शरणार्थी नेपालले पालेको हेर्नुहोस्। इन्डियाले अहिले ठुलो मान्छे भएर कुरा गर्छ हेर्नुहोस्। अहिलेको नेपालगञ्ज तपाईँको बर्दिया, अहिले यो रौतहटसम्मको मुस्लिम कसले ल्याएर पालायो, कसले चाहिँ तपाईँको बस्ती बसायो? जङ्गबहादुरले। त्यहाँको तपाईँको राजा भन्थ्यो बादशाह अथवा तपाईँको नवाबको चाहिँ रानीहरू ल्याएर थाहा थिएन, कसले दरबार बनाइदियो? जङ्गबहादुरले। अतिथि देवो भव।
हामीले चाहिँ तपाईँको चाहिँ भुटनिस तपाईँको शरणार्थीलाई राख्यो होइन, रोहिङ्गाहरू बसेको छन् नेपालमा अहिले। टिबेटन शरणार्थीले के गर्छन्? केही पनि गर्दैन। तर नेपालको सोभरेन्टीमाथि हाम्रो बाइलेटरल रिलेसनमा तपाईँको आँच आउँछ भने हामीले तपाईँको कानमा तेल हालेर बस्नु हुँदैन। हो, अमेरिकामा कति देश छ, संसारभरिको मान्छे छ त्यहाँ, all are welcome. If somebody does mistake against that तपाईँको national security, they will be in prison. पाइन्छ र? हाम्रो जस्तो तपाईँको मन्त्रीले जे पाए बोल्ने अनि बालवाला सांसदले जे पाए त्यही बोल्ने, यहाँ त के छ? कानुनी राज छैन। हेर्नुहोस्, हो एउटा हामीलाई स्ट्रिक्ट तपाईँको ट्रेनिङ गरेर आइयो। हेर्नुहोस्, हाम्रो पालामा राज्यलाई पर्दाखेरि आमालाई तपाईँको के अरे झुन्ड्याउँछु बाउलाई काट्छु पनि भन्नु पर्थ्यो, देशको लागि थियो चिज। अब गयो चिज त्यहाँ भए हेर्नुहोस्, जे भन्न नि पाइन्छ। हेर्नुहोस् अहिले त्यो भएको हुनाले हामीले यो चिजलाई अतिथि देवो भव, but it shouldn't against our national interest. हेर्नुहोस्, र अहिले अब फाइनली मेरो थुप्रै पोइन्टहरू छ। यो अहिले जुन एउटा क्रिस्चियन धर्म फैलाएर हाम्रो हिन्दू धर्मको नाश हुँदैछ सबैभन्दा, के अरे बुद्ध धर्मको सबैभन्दा पहिला। हाम्रा तपाईँको तामाङ यहाँहरू हुनुहुन्छ होला, तामाङ वर्गलाई, हाम्रो चाहिँ राई लिम्बूहरूलाई विशेष गरेर हाम्रो सबै चर्चित छ। I respect Christian religion, but I hate Christianization. You cannot do it in our country. Christianization गर्न पाइँदैन। तपाईँ धर्म भनेको सबैको रेस्पेक्ट हुन्छ, तर राजनीतिक नेताजीहरू त्यसको लागि तपाईँहरूको एउटै भोइस गर्दा is not for तपाईँको चाइनाको लागि होइन यो, तर हाम्रो देशको सोभरेन्टीको लागि हो। मैले धेरै पोइन्ट गरेको छु। फाइनल्ली मैले यो कुरा भन्न मिल्छ कि मिल्दैन, अहिले जुन नेपालको प्रधान सेनापति र भारतको प्रधान सेनापतिले आफ्नो तपाईँको एउटा कार्यकालमा महारथीको दर्जा साढा साढे गर्ने चलन छ। इन्डियन आर्मीको चाहिँ जेनरल he comes in Nepal, हाम्रो चिफ साहब त्यहाँ जान्छ, त्यही साट्छन्। र यो सुरु गराइँदा कहिले भन्दाखेरि अन्तिम भारतको ब्रिटिस गभर्नर जनरल माउन्टबेटनले किप अन कन्टिन्यू भनेर हामीलाई चाहिँ त्यो ब्रिटिसको पालामा, वीर शमशेरको पालामा सबैभन्दा पहिला हामीलाई कर्नेल दियो, लेफ्टिनेन्ट कर्नेल, हामीले जर्नल दियौँ उसलाई ब्रिटिसलाई, त्यहाँबाट सुरु भएको वीर शमशेरको पाला भने कहिले तपाईँ विचार गर्नुहोस्, यो घन्टा घर बनाउनुभन्दा अगाडि भन्दापछि अब यसरी कन्टिन्यू भएको चिजमा ठिक छ। यसले तपाईँको मिलिट्री भ्यालुको कुरा हो, why not तपाईँहरूले चाइनाको चाहिँ आर्मीलाई पनि एप्रोच गर्ने हो कि? हेर्नुहोस्, हामीले इन्डियन आर्मीको टोप लाउँछौँ, फुली लाउँछौँ, अब इन्डियनले लगाउँछ, तर त्यहाँभित्र लेखेका कुराहरू छन् पनि भन्दाखेरि यसले डेफिनेटली चसक्क मनमा चाहिँ त अर्को मित्रबाट पर्छ पर्छ यो चिजहरू। यो हाम्रो चाहिँ कुनै पनि तपाईँको अब अलिकति उसमा अलिकति तपाईँ चिसो पर्ने कल्चरहरूलाई अब हामीले केही पुनरावलोकन गर्ने भने it's a political decision, यो यसमा केही पनि छैन। तर you know that first of all you need to know the history. अब मैले धेरै लामो बोलेँ र thank you for your attention, thank you for organizer.